लाग्यो हो, अब कता जाने?
सोही नाच्नलाई।
हामी चाहिँ अब चट्ट हिँड्नु चाहिँ हिँड्यो, कहाँ हिँडेको थाहा छैन होइन, पुगेपछि मात्रै थाहा हुन्छ। समथिङ 3 घन्टाको बावजुद हिँड्न लाग्यो अब होइन, होइन प्यारी मान्छे।
हो,
कति घन्टा लाग्यो अरे?
4 घन्टा
लाग्यो। हामी अब म चाहिँ चटक्क बनेर लागिसक्नु भएको छ। साकेलामा जाने कुरा छ होइन, अहिले कहाँ पुगिन्छ हेरौँ। मेरो ब्याग हुने कहिले क्यामेरा किन्ने र रेकर्ड भइसक्यो।
यात्रा त कस्तो
यात्रा चाहिँ 4-5 4 बजिसकेको छ। जाने भने आज अगाडिको प्लान हो, तर एकदम ढिलो भइसकेको थियो क्या।
यस्तो
टेम्पो के लाग्यो सर। केही देखिएको छैन त।
हाम्रो यात्रा चाहिँ साकेला थानसम्मको थियो। हामी साकेला थान, हाम्रो गाईघाटको साकेला पार्कमा चाहिँ साकेला थानमा चाहिँ पुगिसकेका छौँ। यहाँ हामी अब रमाइलो कार्यक्रमहरू हेर्ने र रमाइलो गर्ने योजनाका साथ हामी प्रवेश गरिसकेका छौँ। हेरौँ अब कति समय बसिन्छ, यहाँको सम्पूर्ण कार्यक्रमहरू तपाईँलाई देखाउने कोसिस गर्दैछु।
पहिले आएको थिएन, म त आएको थिइनँ नि। पहिले आएको थियो?
कम्पिटिसन नि त। धरानतिर सबैतिर।
यहाँ
धरानको साकेला नाच। यो चाहिँ हाम्रो किराँत राईहरूको माछाकमा घर हो र यहाँ रहेको गैँडा चाहिँ हाम्रो पुज्ने देवता नै हो। र यहाँनिर हाम्रो पुर्खाले प्रयोग गरेको साधनहरू प्रशस्त मात्रा देखाइएको छ। यहाँ विभिन्न साधनहरू छन्। पहिले पहिले हाम्रो पुर्खाले कसरी प्रयोग गरे र के के प्रयोग गरेका छन् भनेर प्रदर्शनमा पनि ल्याइएको छ। यहाँ अहिलेको जमाना अनुसार यो धेरै कुराहरू लोप हुँदै गइरहेको अवस्थामा अहिले हाम्रो सांस्कृतिक कार्यक्रम भनौँ या उभौली कार्यक्रममा यो विभिन्न साकेला सिल्लीसँगै यो साधनहरू पनि प्रयोगमा लिएर अहिलेको नयाँ पुस्तालाई देखाइएको छ।
र उहाँले भन्नुभएको कुरोलाई हामी गर्नुपर्छ, गर्दै जानुपर्छ भन्दै अब हाम्रो लगभग अन्तिम अन्तिमको प्रस्तुति बाँकी छ।
र कार्यक्रम प्रस्तुतिको लागि अनुरोध गर्दछु।
यो चाहिँ धरानको साकेला शिल्पी प्रदर्शनपछि अर्को टोली प्रवेश गर्दै गरेको अवस्थामा छ र यसरी नै कन्टिन्यू कार्यक्रमहरू भइरहेछ।
सुरु। नारीको संस्कार बसेको पाइन्छ, त्यसै खेतीको लागि पनि यहाँ हलोको प्रस्तुति देखिन्छ। र अब यसरी हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। विगत नवौँ र दशौँ सिजनका टोली यो प्रस्तुति हेरौँ, यो पटक कतिको निर्णय भएको मन देख्न सक्नुहुन्छ।
भान्जा नाति हुन्छ हौ, योभन्दा राम्रो राम्रै छ, राम्रो। ऊ त्यो हलो चाहिँ मेरो साथी हो, फेरि त्यो साल बोक्ने मेरो साथी हो। धरानको राम्रो छ के है, धरानको चराहरू कस्तो राम्रो यार।
2011 संस्करणमा चाहिँ उहाँहरूले अन्तिममा प्रस्तुति लिएर निस्किनुहुँदैछ। र अब हाम्रो यो अन्तिम प्रस्तुतिपछि निर्णायकज्यूहरू हामी नम्बर जोडेर रिजल्ट आउनको लागि हामी हाम्रो यो पश्चिमपट्टि रहेको चाहिँ सङ्ग्रहालयको प्रतियोगितात्मक कार्यक्रमको अन्तिम पनि भइसकेको छ। अब हामी निर्णयज्यूहरूले नम्बर ल्याइन्जेलसम्मको लागि निर्णयज्यूहरू चाहिँ तपाईँहरू सङ्ग्रहालयको कोठाभित्र गएर जति सक्दो छिटो गरेर निर्णय ल्याइदिनु होला। म हार्दिक अनुरोध गर्छु, किनकि टाढो टाढोको टिमहरू हुनुहुन्छ, उहाँहरूलाई प्रब्लम पर्नुहुन्छ।
जाने अब
र लसुनको साथी तकाएको झोलेहरू सबै तपाईँहरू जहाँ हुनुहुन्छ हाम्रो साकेला पछाडमा घरभित्र कोही इच्छुकहरू अगाडि आएर नाच्न चाहनुहुन्छ, नाच्न सक्नुहुन्छ, फरवर्डमा छ, उहाँहरूलाई हामी सहयोग गर्दछौँ।
कहीँ कतिखेर आउनु?
र तृतीय पुरस्कार र स्मृति भुवनजी फुकमा राईज्यूको ठाउँ पनि फरक फरक र एउटै सिँढीलाई पनि नाच्ने सिस्टमहरू फरक फरक भएको हुनाले केही फाइदाहरू पनि छन् छन चाहिँ।
के भन्छ?
र त्यसमा पनि पछिल्लो समय जुन हाम्रा युवा पुस्ताका भाइ बहिनीहरू थिए, यो गीता राई स्मृति साकेला रणसिंह प्रतियोगिता सुरु भएसँगै
फोटो जान आफ्नो।
कस्तो रमाइलो भयो, पसिना सरी
एकदम रमाइलो भयो। साकेला हेर्न आएको बुढा हेर्दै ठिकै भयो नि। भएको बेला चाहिँ अघि नसिने होइन।
हो, हाम्रो नानी त्यो नगर्नु, साकेला अन्तिम हुन लाग्यो अब। ल ल, कार्यक्रम सकिन लाग्यो होइन, अब अन्तिम चरणमा छ नानी। फेरि प्रस्थान हेर्ने हामी, एकछिन हेर्ने हामी, एकछिन हेरेर जानु।
र सम्पूर्ण साकेला टोलीहरूलाई साकेला देखाइदिन अनुरोध गर्दछु। र तपाईँहरूको प्रतीक्षाको घडी सकिएको छ र हाम्रो यहाँ विविध कारणहरूले गर्दा अलिक निकै समय लागेर तपाईँहरूलाई ढिलो भएको हुनाले हामी क्षमा प्रार्थी छौँ। र अब म हाम्रो आजको निर्णयहरूले दिनुभएको निर्णय सुनाउने बेला भइ नै सकेको छ। र त्योभन्दा पहिले दिनभरिको तातो घाममा तपाईँहरू हजारौँ दर्शकहरूको बिचमा रहेर तपाईँहरूको प्रस्तुतिलाई निहालेर निकै मेहनत गरेर तपाईँहरूको निर्णय निकाल्नुहुने निर्णयहरूबाट प्रमाणपत्र वितरण गर्न गइरहेको छु। यस स्वर्गीय गीता राई स्मृति साकेला सिले रनिङ सिल प्रतियोगिताको आयोजक कमिटीका अध्यक्ष र आजको प्रतियोगिताका सभापति श्री सर्वधन राईज्यू बाट यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। निर्णायक सदस्य दिल्ली शेर राईज्यू, यहाँ ल दिपक राईज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। र यहाँ धेरै दुःख गरेर टाढो टाढोबाट आउनुभएको छ, यहाँ धेरै मेहनत गरेर प्रस्तुत गर्नुभएको छ र सबैको राम्रो उत्कृष्ट प्रस्तुति हुँदाहुँदै पनि मैले अघि पनि भनिहालेँ, साकेला सिमी किराँती संस्कार संस्कृति कहिले पनि कुनैसँग हार्दैन। तर यो चाहिँ प्रतियोगिता भएकोले गर्दा, प्रतियोगिताको नियम हार्नै पर्ने जित्नै पर्ने भएकोले गर्दाखेरि अब स्थान छुटाइएको छ र भरे यहाँ हामीले 7वटा टिमलाई चाहिँ पुरस्कार राशि प्रदान गर्नेछौँ र बाँकी अन्य टिम पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै मेहनत गर्दाखेरि पनि स्थान नआउँदा गुनासो त पक्कै पनि राख्नुहुन्न नै, किनभने हाम्रो साकेला सिमी हारेको छैन भन्ने नै मेरो मान्यता र उहाँहरूलाई एउटा सम्झना स्वरूप सहभागी प्रमाणपत्र प्रदान गर्ने आयोजकको नियम भएकोले गर्दाखेरि म यहाँ सहभागी टिमहरू वाचन गर्न जान्छु। सहभागी टिमहरू आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र यो प्रमाणपत्र हाम्रा यसै संस्थाका संरक्षक प्रमुख सल्लाहकार श्री प्रेम चामलिङ राईज्यूको हातबाट प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्रियुगा नगरपालिका वडा नम्बर 3 पारहाङ सुम्निमा साकेला समूह भुल्केको टोली प्रमुख यहाँ आफ्नो सहभागी प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उदयपुर चौदण्डीगढी नगरपालिका किराँत राई आँखा नगर कमिटीको टोली प्रमुख यहाँ आफ्नो सहभागी प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 किराँत राई आँखा वडा समितिका टोली प्रमुख तपाईँ आएर आफ्नो सहभागी प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सहभागी यसरी नै सुनसरी जिल्ला बरा क्षेत्र नगरपालिका 6, 7, 8 किराँत राई आँखा साकेला समूह तपाईँहरूको टिमको टोली प्रमुख आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अर्को सुनसरी जिल्ला बरा क्षेत्र नगरपालिका किराँत राई आँखा बरा क्षेत्र नम्बर वडा नम्बर 3 का किराँत राई राईखा उभौली उधौली साकेला समूहलाई पनि आफ्नो सहभागी प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मोरङ जिल्ला लेटाङ नगरपालिका 3 कीर्तिमानका साकेला समूहको टोली प्रमुख आएर यो सहभागी प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। लेटाङ त्रियुगा नगरपालिका वडा नम्बर 3 रोइछाखोले टुवाबुङ साकेला समूह मोतीगढालाई आफ्नो सहभागी प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 1, 19 र 20 लाई पनि आफ्नो सहभागी प्रमाणपत्र ग्रहण गरिदिन सहभागी सकिसकेपछि अब हाम्रो 7वटा टिमलाई हामीले पुरस्कार घोषणा गरेका छौँ। आयोजक कमिटीले स्थान हासिल गर्न सफल हुनुभएका हाम्रा भाग्यशाली टिम म यहाँ घोषणा गर्न गइरहेको छु। साकेला समूह चौदण्डीगढी नगरपालिका, उहाँलाई चौदण्डीगढी नगरपालिकाका टिमै आउन राम्रो, झन् साह्रै टिमै आउन राम्रो, टिमै है। धेरै धेरै धन्यवाद हाम्रा ड्राइभरलाई पनि र धन्यवाद हाम्रा चौदण्डीगढी किराँत राई चामलिङ खाम्बापे त्रियुगा कमिटी।
र यो सान्त्वना स्थान हासिल गर्न सफल हुनुहुने हाम्रा भाग्यमानी टोली हुनुहुन्छ उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 3 का कौवैतुङ साकेला समूह। उहाँको टिमलाई पनि टोली प्रतिनिधि अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साकेला समूहलाई उहाँहरूले पनि पहिलोपटक नै यो पुरस्कार हासिल गर्नुभएको छ। आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। चौथो स्थान, पहिलो सान्त्वना स्थान हासिल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अब हामी मात्रै तीनटा पुरस्कार वितरण गर्न गइरहेका छौँ। यसो भन्दै म यो तृतीय स्थान प्राप्त गर्नुहुने टिम घोषणा गर्न गइरहेको छु। एनिकेश सुनसरी जिल्ला धरान उपमहानगर। धेरै धेरै बधाई छ धरान उपमहानगरपालिका 15 साकेला समूहलाई। अहिले अब हामी यो द्वितीय पुरस्कार स्वर्गीय प्रेमिला राई स्मृति कोषको तर्फबाट नगद रु 20,000 सहित द्वितीय पुरस्कार र प्रमाणपत्रले हामी सम्मान गर्दैछौँ। यो द्वितीय पुरस्कार त्रियुगा नगर अब म आजको विशेष केन्द्रबिन्दु, आजको लक्ष्य, सम्पूर्ण टोलीहरूको लक्ष्य उहाँका छोरी श्री विमला राईज्यूलाई अगाडि आएर यो प्रमाणपत्र हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो आजको हाम्रो यो अन्तिममा प्रथम पुरस्कारको लागि हामी घोषणा गर्न गइरहेका छौँ। प्राय प्राय अब सबैले गेस पनि गरिसक्नु नै भएको होला र गेस मिल्न पनि सक्ला, नमिल्न पनि सक्ला। किराँत राई याइफान नगर कमिटी पथरीले सरासरी 3 पटक चाहिँ प्रथम स्थान हासिल गरेर रनिङ सिट फर्स्ट गर्नुभएको थियो र त्यही इतिहास आज फेरि दोहोरिएको छ। इटारी उपमहानगरपालिका हस्तसाले प्रथम स्थान हासिल गर्दै तेस्रो पटक चाहिँ यो ट्रफी उचाल्दै हामीलाई र हाम्रो सिल फर्स्ट गरेर ल्याइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरू अहिले पनि निराश नहुनुहोला। र हाम्रो टिमको टोली प्रमुख अगाडि आएर आफ्नो सिल।
सकिसक्यो, हामी पनि घर फर्कँदैछौँ।
गर्मीले धेरै गाह्रो बनायो नि आज।
गर्मीले पनि गाह्रो बनायो, बुढीले पनि गाह्रो बनायो।
ब्याट्री पनि सक्यो अब लास्ट है आज। Bye bye. खै बाई